यो ठाउँमा बाघ लाग्दैन? बाघ
हिम चितुवा लाग्छ होला, तर
हामी रागामारेबाट थोरै अगाडि ठ्याक्कै यो ठाउँलाई के भन्छ तपाईँले भन्नुहोस्।
दोखुङ्गा सिमे देउराली जाने क्रममा छौँ। अब
सिमे देउरालीमा आज कार्तिके पूर्णिमाको दिन भैलो सेलाउने
दोखुङ्गा सिमे देउराली भैलोको समापन विधिवत रूपबाट भैलो समापन गर्ने
कार्यक्रम छ र यस कार्यक्रममा सहभागी हुनको लागि आदरणीय व्यक्तित्वहरू अहिले बाटोमा हिँडिराख्नु भएको छ। सिमे देउराली एउटा ऐतिहासिक ठाउँ हो, त्यसरी पनि लिनुपर्छ हामीले होइन। यसमा सराय पनि त्यस्तै नाच्ने गरिन्छ। त्यसपछि तपाईँको यो अनि भैलो।
बाटो भए त धुलो हुन्छ नि।
अनि यो चाहिँ एउटा कच्ची रोड, जोखिमपूर्ण यात्रा,
बाहिरको बाटोमा धुलो उड्यो।
बाई रोडको बाटोमा धुलो उडाउँदै।
बोटधारी जङ्गलहरू छन्, नेपाली वनस्पति, यहाँको मनोरम दृश्य, हिमाली श्रृङ्खलाहरू, हिम श्रृङ्खलाहरू। आज प्रतिकूल मौसम भएका कारणले गर्दा हामी हिमाललाई स्पष्ट रूपमा देखाउन सकिरहेका छैनौँ। हल्का बादल लागेको छ र हिमपात भइरहेको अवस्था छ।
हो, बादलले अहिले थोरै डिस्टर्ब गरिरहेको छ। मालारानी गाउँपालिका वडा नम्बर 9 मा रहेको सिमे देउरालीमा आज,
दोखुङ्गा सिमे देउराली,
गोखुङ्गा सिमे देउरालीमा आज
दोखुङ्गा स्थित सिमे देउराली,
ऐतिहासिक
दोखुङ्गा सिमे देउराली,
यहाँबाट कहाँ पसलिङ जाने पनि रहेछ बाटो।
देउराली बजार पश्चिम जाने बाटो, प्योङताङतिर जाने बाटो।
नानी बोकेर पनि आउनु भएको छ यहाँ है, पानी आउनु,
सिमे देउरालीको आइपुगेका छौँ र 5 मिनटभित्र हामी सिमे देउरालीमा प्रवेश गर्नेछौँ।
सुन्तला पनि बोकेर आउनु भएको छ सिमे देउरालीमा होइन।
स्थानीय फलफुलहरू मेला भर्नको लागि आज कार्तिक पूर्णिमा भैलोको विधिवत रूपमा समापन गर्ने दिन।
चिसो ठाउँ रहेछ कि सबै। अनि भैलो टोलीहरू पनि जाँदैछ ल है, राम्रो भैलो खेल्नुपर्छ है आज ल। आज मौसम बडा खराब है आज मौसम। तपाईँ अगाडि बढ्नुहोस्,
सुरु भयो अब सिमे देउरालीको मेला सुरु।
रौनक सुरु भयो।
सुन्तला, बेरी, रमाइलो। फेरि मेला
गोखुङ्गा बजार होइन, आज गोखुङ्गा बजारमा चहल पहल निकै नै छ।
परेको छ।
जे साह्रै पाक्यो तर धुलो धुलो खस्नु पऱ्यो त।
अझ यहाँभन्दा अघि जानुपर्ने, यहाँबाट गाडी राख्ने ठाउँ
अलि अगाडि फाइनली हामी आइपुग्यो होइन।
आइपुग्यो देउरालीको बजार।
सिमे देउराली भने यो होइन
ठाकुर फाटा
भयो।
हामी हामी यता गएर
आउने।